यो देशमा यो राज्य सत्ता पल्टाउने अथवा चाहिँ यो राज्य सत्ताको विरुद्धमा आन्दोलन गर्ने, यो राज्य सत्ता शासन प्रणाली चेन्ज परिवर्तन गर्नको लागि विभिन्न खालका चाहिँ आन्दोलनहरू सम्पन्न भए। कति आन्दोलनहरू हामीले सुनेका छौँ, हाम्रा बाबुबाजेहरूले गर्नुभएको आन्दोलन हामीले सुनेका छौँ। कति आन्दोलनमा तपाईँ हामी आफै पनि सहभागी भएको र हामीले अहिलेको शासन व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेका छौँ। तर अहिले आएर भर्खरै मात्र हामी सङ्घीयताको कार्यान्वयन गर्ने ताते तातेमा हिँडिरहेको बेलामा भर्खरै आएका हाम्रा जनप्रतिनिधिहरू दुईटा कार्यकाल पनि नसकिरहेको अवस्थामा यो हाम्रो गणतन्त्रलाई मास्नको लागि, यसलाई चाहिँ हाम्रो सङ्घीयतालाई मास्नको लागि, धर्मनिरपेक्ष राज्यलाई चाहिँ हटाउनको लागि चाहिँ यहाँ विभिन्न खाले षड्यन्त्रको तानाबाना बुनेको हामीले महसुस गरेका थियौँ। र त्यो महसुस गर्दै गर्दा पनि यो जेनजी आन्दोलनको नाममा त्यो आन्दोलनलाई भड्काएर आन्दोलनलाई चाहिँ अर्कै दिशातर्फ लगेर त्यो आन्दोलनको नाममा हाम्रो संस्थागत रूपमा गरिएको यो संविधानलाई गणतन्त्रलाई मास्ने खेलहरू खेलियो यो बिचमा, यो हामीले देखेका छौँ। यो कुराको भविष्यमा पक्कै पनि इतिहासले हेर्ने नै छ, यसले समीक्षा गर्नेछ। तर तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जस्तो नेपाली बहुभाषिक, बहुजाति, बहुसांस्कृतिकमा तपाईँ हामीलाई भड्काउनको विभिन्न खालका चाहिँ कुराहरू यत्रतत्र छरिएका छन्। हामीलाई विभिन्न खाले चाहिँ समुदायहरू, हामीले मिलेर बसेको समुदायलाई भड्काउने कामहरू गरिरहेछ विभिन्न समयमा। त्यसैले हामीले यो विविधतायुक्त समाजमा हामी जुन बसिरहेका छौँ, हाम्रो एउटा छिमेकीलाई हामी साह्रो पर्दाखेरि सहयोग गर्ने हामी समाजमा बसिरहेका छौँ। हामीले एउटै दिनमा हामी विभिन्न समुदायले एउटा चाडपर्व मनाइरहेको अवस्थामा बुद्ध धर्मले बुद्ध।